नमस्ते। लिङ्ग र लैङ्गिकता सुन्दा उस्तै उस्तै लाग्ने यी दुई शब्द हामी कति धेरै प्रयोग गर्छौं है। तर के यिनीहरूको अर्थ साँच्चै एउटै हो त? आज आउनुहोस् यही विषयको अलि गहिराईमा पुगेर कुरा गरौँ।
प्रश्न त एकदमै सिधा छ, हैन त? के लिङ्ग र लैङ्गिकता एउटै हो? तर यसको जवाफ अलि घुमाउरो र निकै रोचक छ। र यो जवाफले हाम्रो आफ्नै पहिचानलाई हेर्ने तरिकामा पनि ठूलो फरक पार्न सक्छ।
ल, आउनुहोस् सबैभन्दा मुख्य फरकबाटै सुरु गरौँ। एकातिर छ लिङ्ग अर्थात् सेक्स। यो भनेको प्राकृतिक कुरा हो जुन हामी जन्मिँदै लिएर आएका हुन्छौँ, यसलाई बदल्न सकिँदैन। अनि अर्कोतिर छ लैङ्गिकता अर्थात् जेन्डर। यो चाहिँ समाजले बनाइदिएको कुरा हो जुन समय र समाजअनुसार फेरिँदै जान्छ। भन्नुको मतलब एउटा प्रकृतिले दिन्छ, अर्को चाहिँ समाजले सिकाउँछ।
त्यसो भए आउनुहोस् पहिले प्राकृतिक लिङ्ग यानि बायोलोजिकल सेक्सकै बारेमा अलि विस्तारमा बुझौँ। आखिर यो हो तरी के?
एकदमै सजिलो भाषामा भन्नुपर्दा प्राकृतिक लिङ्ग भनेको हाम्रो शरीरको जैविक पहिचान हो। जस्तो कि हाम्रो शरीरमा भएको क्रोमोजोम, हर्मोन अनि प्रजनन अङ्गहरू हेरेर हामीलाई पुरुष, महिला वा अन्तर्लिङ्गी भनेर छुट्याइन्छ। यो त हाम्रो शरीरमा लागेको एउटा बायोलोजिकल लेबल जस्तो भयो जुन जन्मदै हामीसँग आउँछ।
उदाहरणको लागि हेरौँ न, पुरुष र महिला बीच जैविक रूपमा कति धेरै फरक हुन्छ। जस्तै पुरुषमा XY chromosome हुन्छ भने महिलामा XX। पुरुषहरूले बच्चा जन्माउन सक्दैनन्, तर महिलाहरूले सक्छन्। दारी, जुङ्गा आउनु, आवाज धोद्रो हुनु, यस्ता कैयौँ कुराहरू छन्। यी सबै प्रकृतिले नै दिएका शारीरिक विशेषताहरू हुन्।
ल, शरीरको कुरा त यति नै भयो, तर समाजले हामीलाई के सिकाउँछ त? अब लागौं सामाजिक लिङ्ग अर्थात् जेन्डरतिर।
यो लैङ्गिकता भनेको चाहिँ कस्तो हो भने समाजले बनाएको एउटा नियम कानूनको किताब जस्तो हो। यो किताबमा लेखिएको हुन्छ पुरुषले यस्तो काम गर्नुपर्छ, यस्तो व्यवहार देखाउनुपर्छ, अनि महिलाले चाहिँ यस्तो गर्नुपर्छ, यस्तो बोल्नुपर्छ। रमाइलो कुरा के छ भने यो हामी जन्मिँदै लिएर आउँदैनौँ, बरु हुर्कँदै जाँदा हाम्रो घर, समाज, स्कुल सबैतिरबाट सिक्दै जान्छौँ।
एकछिन सम्झिनुहोस् त, हामी सबैले बाल्यकालमा कति सुनेका छौँ यस्ता कुराहरू, हैन? ए, तिमी त केटा मान्छे, यस्तो काम गर्नुपर्छ, वा तिमी केटी मान्छे, यस्तो काम गर्नु हुँदैन। हो, ठ्याक्कै यही कुरा, यही सामाजिक सिकाइ नै लैङ्गिकता हो। यसैले त हाम्रो सोच, हाम्रो व्यवहार सबै कुरालाई एउटा आकार दिइरहेको हुन्छ।
तर के पहिचानको कथा यतिमै अर्थात् पुरुष र महिलामा मात्रै सकिन्छ त? अह, पक्कै पनि सकिँदैन। अब हामी यो परम्परागत घेराभन्दा अलिकति बाहिर निस्केर यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको संसारलाई बुझ्ने कोसिस गरौँ।
त्यसो भए को हुन् त यौनिक तथा लैङ्गिक अल्पसंख्यक? सरल शब्दमा भन्दा उहाँहरू ती व्यक्तिहरू हो जसको भित्री मनको पहिचान र बाहिरी शरीरको जैविक बनावटबीच तालमेल हुँदैन। भन्नुको मतलब जन्मदा तोकिएको लिङ्गले उहाँहरूको वास्तविक पहिचानलाई बताउन सक्दैन।
यो विविधतालाई बुझ्नको लागि हामी प्राय LGBTQ भन्ने शब्द प्रयोग गर्छौँ, हैन त? यसमा L को अर्थ लेस्बियन, G को अर्थ गे, B को अर्थ बाइसेक्सुअल, T को अर्थ ट्रान्सजेन्डर, I को अर्थ इन्टरसेक्स र Q को अर्थ क्वियर हो। सोच्नुहोस् त, यो एउटै छातामुनि कति धेरै फरक फरक पहिचानहरू समेटिएका छन्।
अझै स्पष्ट हुनको लागि एउटा उदाहरण लिउँ। जस्तै ट्रान्सजेन्डर व्यक्तिहरू, उहाँहरूको शरीर महिलाको हुन सक्छ तर मन र भावनाले चाहिँ आफूलाई पुरुष महसुस गर्नुहुन्छ। वा ठ्याक्कै यसको उल्टो पनि हुन सक्छ, शरीर पुरुषको तर पहिचान महिलाको। उहाँहरूको भित्री संसार र बाहिरी शरीरबीच एक किसिमको तालमेल मिलेको हुँदैन।
ल, परिभाषा र पहिचानका कुरा त धेरै भए, तर हाम्रो आफ्नै देश नेपालमा चाहिँ यसको अवस्था कस्तो छ त? अब अलिकति यहाँको कानुनी र सामाजिक यात्रातिर लागौं।
नेपालमा यो समुदायका लागि सबैभन्दा ठूलो र पहिलो लडाईँ भनेकै आफ्नो अस्तित्वको लागि कानुनी मान्यता पाउनु रह्यो। किनभने नागरिकता नै नभएपछि के को शिक्षा, के को रोजगारी, के को सम्मान? त्यसैले आफ्नो साँचो पहिचान सहितको नागरिकता पाउनु उहाँहरूको लागि जीवन मरणको सवाल नै बन्यो।
यो सङ्घर्षको यात्रामा केही एकदमै महत्त्वपूर्ण मोडहरू आए। पहिलो, विक्रम सम्वत 2064मा सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गर्यो जसले पहिलो पटक लैङ्गिक अल्पसंख्यकको अधिकारलाई मान्यता दियो।
हो, यही फैसलाले एउटा जग बनाइदियो र त्यसैको आधारमा 2069 सालमा सरकारले स्वपहिचान अनुसार नागरिकता दिनु भनेर निर्देशन जारी गर्यो। यो निर्णयले हजारौंको जीवनमा साँच्चै एउटा आशाको दियो बालेको थियो।
अब यो एउटा नम्बर हेरौँ, 1500। सुन्दा त यो सानो नम्बर जस्तो लाग्ला, तर यसको पछाडिको कथा र महत्व एकदमै ठूलो छ।
हो, सन् 2019सम्म आइपुग्दा 1500 भन्दा बढी व्यक्तिहरूले आफ्नो साँचो पहिचानसहितको नागरिकता पाउनुभयो। यो उहाँहरूको लागि केवल एउटा कागजको टुक्रा मात्रै थिएन। यो त वर्षौंदेखिको लडाईँपछि जितेको सम्मान थियो, आफ्नो अस्तित्वको प्रमाण थियो। ती कानूनी लडाईँहरूको यो नै सबैभन्दा ठोस र महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ।
कानूनले त बाटो खोलिदियो, तर समाजको सोच रातारात बदलिँदैन, होइन र? आज पनि अवस्था हेर्ने हो भने स्कुल कलेजमा हुने हेला, परिवारबाटै पाउने तिरस्कार अनि सार्वजनिक शौचालय जस्ता सामान्य ठाउँमा पनि हुने असहजता, यी सबै चुनौतीहरू जिउका त्युँ छन्। भन्नुको मतलब कानूनी लडाईँमा प्रगति भए पनि सामाजिक लडाईँ त अझै बाँकी नै छ।
अन्त्यमा एउटा प्रश्नमा आएर यो कुराकानीलाई बिट मारौं। आफ्नो पहिचान जेसुकै भए पनि समाजमा सम्मानका साथ शिर ठाडो पारेर बाँच्न पाउनु के यो हरेक मानिसको नैसर्गिक अधिकार होइन र? यसमा एकपटक सोच्न जरुरी छ।